नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। दार्जिलिङ नगरपालिका कर्मचारी युनियनले नगरपालिकामा कार्यरत कर्मचारीहरूको सेवा सुविधा तथा प्रशासनिक समस्याहरू समाधान गर्ने माग गर्दै नगरपालिका प्रशासन समक्ष मागपत्र प्रस्तुत गरेको छ। युनियनले दैनिक ज्यालादारी कर्मचारीहरूको पारिश्रमिक तत्काल पुनः अवलोकन गरी वृद्धि गर्नुपर्ने मुख्य माग अघि सारेको छ। लामो समयदेखि सेवा दिँदै आएका दैनिक ज्यालादारी कर्मचारीहरूको वर्तमान जीवनयापन खर्च र उनीहरूले निर्वाह गर्दै आएको जिम्मेदारीहरूलाई ध्यानमा राख्दै मासिक पारिश्रमिक न्यूनतम 15,000देखि 20,000 रुपियाँसम्म पुर्याउन माग गरिएको छ। युनियनको अनुसार हाल कायम रहेको ज्याला संरचनाले कर्मचारीहरूको जिम्मेवारी, सेवाको निरन्तरता तथा योगदानलाई पर्याप्त रूपमा सम्बोधन गर्न सकेको छैन। पारिश्रमिक वृद्धि गरिएमा कर्मचारीहरूलाई आर्थिक राहतसँगै सार्वजनिक सेवाप्रति थप उत्साह र प्रतिबद्धता बढ्ने युनियनको भनाइ छ।
14 तारिक शुक्रबारको दिनसम्म 72 घन्टाको, भोलिदेखि स्टार्ट भएर 72 घन्टाको अल्टिमेटम दिँदैछौँ र 14 तारिक चाहिँ झट्टभन्दा झट्ट दार्जिलिङ नगरपालिकाको बोर्ड मेम्बर्स अनि लगायत अथोरिटी मेम्बर्सहरूले चाहिँ एउटा बिओसी मिटिङ राखिदिएर चाहिँ तपाईँहरूले यो विषयहरू छलफल गरिदिनुहोस्। यो विषयहरूमा चाहिँ छ एउटा दार्जिलिङ नगरपालिकाभित्र कर्मचारीहरू बाहिरको सबै डेली वेजेस कर्मचारीहरूको स्यालेरी वृद्धि, वेतनमा वृद्धि भएको हुनुपर्छ है। अनि यो वृद्धिको लागि तपाईँहरूसित हामी अगाडि बसिसकेका थियौँ भनेदेखिलाई आजसम्म पनि केही छलफल भएको छैन। अनि तपाईँहरूले भन्नुभएको छ तपाईँहरूको पक्षबाट के कति राख्नुहुन्छ तपाईँहरूले भन्नुहोस् भनेर है। र यसमा चाहिँ हामीले 20देखिको 25,000 भनेको थियौँ, तर अब आएर हामी 20देखिको 15,000सम्म हामी तपाईँहरूलाई यसमा छुट दिँदैछौँ। 15,000देखि चाहिँ हामी एक पैसा पनि घट्ने छैनौँ र यो हाम्रो एकदमै लास्ट हाम्रो एउटा हामीले अल्टिमेटम दिँदैछौँ। 15,000देखि हामी मुनि मान्ने छैनौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले भने कि बीजीपीएम पार्टीको एउटै लक्ष्य गोर्खाल्यान्ड हो। जहाँ जहाँ गोर्खाल्यान्डको आवाज उठ्छ त्यहाँ मेरो अनि पार्टीको समर्थन रहनेछ। उनले अघि बोल्दै भने, बीजीपीएम पार्टीको एउटै लक्ष्य गोर्खाल्यान्ड हो। आज दार्जिलिङमा भइरहेको गोर्खाल्यान्डको मागको निम्ति गरिएको कार्यक्रमलाई बीजीपीएमले समर्थन गर्छ अनि भोलि पनि त्यस्ता कार्यको समर्थन गर्नेछ। जहाँ जहाँ गोर्खाल्यान्डको आवाज उठ्छ त्यहाँ त्यहाँ मेरो अनि पार्टीका समर्थन रहनेछ, उनले थप बताएका छन्।
बीजीपीएम पार्टीको यात्रा एउटा जातिको मार्गपट्टि जानुपर्छ भनेर मैले एउटा कुर्सी त्यागिदिएको। हेर्नुहोस्, हिजोसम्म बीजेपी पार्टीले गोर्खाल्यान्डको कुरा गर्दाखेरि स्टेटमा बीजेपी आए नआउन्जेल हामी केही गर्नु सक्दैनौँ भन्ने उहाँहरूको एउटा भनाइ थियो। र यसपालि बीजेपी पार्टी बङ्गाल सरकारमा आयो। बङ्गाल सरकारमा आएपछि हाम्रो जिटिएको अझै 1.5 वर्ष समय थियो। अनि मैले 1.5 वर्ष रुँगेर बसेको भए गोर्खाल्यान्ड एउटा बाधा हुन्थ्यो भन्थेँ हेर्नुहोस्। अनि अन्तमा फेरि पनि बीजेपी पार्टीलाई दोष हुन्थ्यो, हामीलाई नै दोष हुन्थ्यो। र मैले कुर्सी त्यागेर अब गोर्खाल्यान्डको यात्रामा लाग्नुपर्छ भनेर मैले कुर्सी नै त्यागिदिएँ। अनि हाम्रो यात्रा अझै छिटो बढोस् भन्ने हाम्रो सोच थियो।
दार्जिलिङ ट्रक ड्राइभर अनर एसोसिएसनका प्रतिनिधिहरूले आज भारतीय जनता पार्टीमा आफ्नो समर्थन जनाउँदै पार्टीमा प्रवेश गरेका छन्। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा एसोसिएसनका प्रतिनिधिहरूलाई खदा लगाएर पार्टीमा स्वागत गरिएको हो। पार्टी प्रवेशपछि प्रतिनिधिहरूले ट्रक चालक तथा मालिकहरूले भोग्दै आएको विभिन्न समस्या र गुनासोहरू जिल्ला अध्यक्ष सञ्जीव लामा समक्ष राखेका थिए। एसोसिएसनका प्रतिनिधिहरूले आफ्ना समस्याहरू समाधानको लागि आवश्यक पहल गरिदिन अध्यक्ष लामासँग आग्रह गरेका थिए। उनीहरूको समस्या तथा गुनासो सुनेपछि सञ्जीव लामाले एसोसिएसनसँग सम्बन्धित सम्पूर्ण समस्याहरूको समाधानको लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सिलिगुडी सहरमा बढ्दो ट्राफिक जाम तथा पार्किङको समस्याको समाधानको लागि सिलिगुडी नगर निगमले ठूलो पहल गरेको छ। कञ्चनजङ्घा स्टेडियमको मेला मैदानमा सोमबारदेखि नयाँ गाडी पार्किङ लट सञ्चालनमा ल्याइएको छ।
मन्त्री शङ्कर घोषको उपस्थितिमा उक्त पार्किङ व्यवस्थाको औपचारिक उद्घाटन गरिएको हो। सिलगढी सहरको व्यस्त क्षेत्रमध्ये एक कञ्चनजङ्घा स्टेडियम आसपासको क्षेत्र हो। यहाँ दैनिक विभिन्न कामका लागि ठूला सङ्ख्यामा मानिसहरूको आवत जावत हुने गर्छ। साथै सडकका दुवैतिर जताभावी गाडी पार्किङ गर्दा ट्राफिक जामको समस्या सृजना हुन गरेको छ। यस समस्याको समाधानको लागि मेला मैदानको एउटा भागलाई गाडी पार्किङको लागि प्रयोग गर्ने निर्णय गरिएको हो।
পার্কিংয়েরও অনেক লোক আমার সাথে একটা কথা তারা বলেছেন, এরকম গাড়ি রাখা বা এরকম গাড়ি রাখার ক্ষেত্রে একটা সমস্যা দাঁড়াচ্ছে। তো সেই জায়গায় দাঁড়িয়ে এটা কাজী সাহেবই বলেছেন কিনা আমার মনে নেই, গাড়িগুলো না এরকম দাঁড়াবে না এরকম দাঁড়াবে, গাড়িগুলো দাঁড়াবে এরকম, অর্থাৎ ক্রস ওয়াইজ 45 ডিগ্রি যদি হয় তাহলে গাড়িগুলো সোজা বেরোবে। এরকম দাঁড়ালে আমি দেখছি এই একটা গাড়ির সাথে আরেকটা গাড়ির যে 4-6 ইঞ্চি জায়গা থাকে সেখান থেকে মুভ করাতে গাড়ির অনেকটা সময় নষ্ট হচ্ছে এবং কম স্পেস, বেশি স্পেস খেয়ে নিচ্ছে। ফলে গাড়ি এখন থেকে পার্কিংয়ে যারা দায়িত্বে থাকবেন তারা গাড়ি এরকম 45 ডিগ্রি, এরা যারা এক্সপার্ট আছে তারা বলে দেবে ঠিক কত ডিগ্রিতে গাড়ি দাঁড় করানো যায়। প্রয়োজনে আমি বলবো যে সেগুলো একটা ওই মার্কিং প্রসিডিওর থাকে, আমরা যদি সেইভাবে করে দিই তাহলে ওর মধ্যে গাড়ি ঢুকে যাবে, তাতে হয়তো একটু সুবিধা হবে। হার্ডওয়্যার মার্চেন্ট অ্যাসোসিয়েশন বা সেবক রোডে বলা হয়েছে যে ছোট ছোট গাড়ি আনলোডিং লোডিং করা না হলে ওদের ব্যবসার অসুবিধা হচ্ছে। আমি ডিসিপি সাহেবকে বলবো আরেকবার ওদের সাথে বসে, একটা তো ওরা দাবি করেছিল এরকমভাবে রাখার, সেটা তো আমার মনে হয় এতে অসুবিধা হওয়ার কিছু নেই, বাদবাকি যা সমস্যা আছে ওরা আপনাদেরকে বলবে, আপনারা শুনে নেবেন। টোটোর ক্ষেত্রে ইতিমধ্যে 6টা জোন করা হয়েছে, প্রত্যেকের I card থাকবে, গাড়িতে নাম্বার দেওয়া থাকবে, জোন ওয়াইজ কালার ডিফারেন্সিয়েশন থাকবে। আমি আবার বলছি, আমি মন্ত্রী ইত্যাদি এগুলো একটা ভূষণ অলংকার, এতে আমি খুব একটা আনন্দিত হই না, আহ্লাদিত হই না। আমার মূল কাজ হচ্ছে মানুষ আমাকে দায়িত্ব দিয়েছে সেই কাজগুলো করা। আমাদের শহরে ট্রাফিকের ক্ষেত্রে অনেক ধরনের কথা আসে, একটা কথা আসে যে টোটো রিক্সা ইত্যাদি সব তুলে দেয়, তো আমাদের তো কর্মসংস্থানই নেই।
एडवर्ड्स फाउन्डेसनको छैटौं संस्करणको निशुल्क युपिएससी डब्लुबिसिएस कोचिङ छात्रवृत्ति कार्यक्रम अन्तर्गत 2026-2027 ब्याचका लागि छनौट भएका उम्मेद्वारहरूको अभिमुखीकरण तथा सम्मान कार्यक्रम आज सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यस कार्यक्रमसँगै उज्जवल भविष्यको सपना बोकेका तथा दृढ सङ्कल्प भएका युवा परीक्षार्थीहरूको नयाँ यात्राको सुरुवात भएको छ। अब उनीहरूले निजामती सेवा परीक्षाको तयारीतर्फ आफ्नो यात्रा अघि बढाउन भन्दै एडवर्ड्स फाउन्डेसनले शुभकामना व्यक्त गरे।
अनि मलाई लाग्छ है, तपाईँहरूको सपोर्टिभ पेरेन्ट्सले तपाईँहरूलाई आज यहाँसम्म ल्यायो। नानीहरूको दायता सबै परिवारमा यो कथा हुन्छ, मेरो परिवार होइन, तपाईँको होइन, सबैको कथा हुन्छ। मेरो परिवारको कथा के हो? मेरो बाजे गरिब घरानाबाट एकदमै सङ्घर्ष गरेर मेरो बाजेको बाबा, मेरो बडाबाउले उ त्यो खेती गर्थ्यो पेदोङ पल्लो कास्याङ बस्तीमा। अनि उहाँ 13 वर्ष हुँदाखेरि साइला अजासँग झगडा परेर दार्जिलिङ चप्पल र हाफपेन्टमा काम खोज्दै आएको 13 वर्ष। अनि यहाँ आएर कुन चाहिँ टेलिफोन दोकान, कुन चाहिँ दोकान, ब्याङ्कमा कहाँ काम गरेर उहाँको सङ्घर्षले मेरो बाउ आमा, मेरो बाउलाई अलिकति नेक्स्ट लेभल, मेरो बाउ इन्जिनियर भयो, त्यहाँदेखि नेक्स्ट लेभल मेरो, अनि मेरो काम हो नेक्स्ट जेनेरेसनलाई। तपाईँहरूले पनि आमा बाउले तपाईँहरूलाई यो जग्गामा पुऱ्यायो, तपाईँहरूको काम हो तपाईँहरूको परिवारलाई कसरी नेक्स्ट जेनेरेसन ल्याउने। अनि तपाईँहरू सक्षम हुनुहुन्छ, you are capable.
दार्जिलिङको विविध विषयहरू लिएर आज युवा जनशक्ति फ्रन्टले दार्जिलिङ एसडिओलाई भेट गरेको छ। युवा जनशक्ति फ्रन्टको पक्षबाट अध्यक्ष राबगे राई, दार्जिलिङ नगरपालिका युवा जनशक्ति फ्रन्ट कार्यकारी अध्यक्ष दीपङ्कर मुखिया साथै मिडिया संयोजक शिवङ राई उपस्थित थिए। लगातार परेको अविरल वर्षाको कारण दार्जिलिङको घुम जोरबङ्गला सुकिया रोडमा गए राति करिब 9 बजेतिर पहिरो गएको छ। पहिरोको कारण हालसम्म कुनै मानवीय तथा ठूलो भौतिक क्षति नभएको जानकारी प्राप्त भएको छ। पहिरोको कारण सडक छेउमा रहेको एउटा बस स्टपको सेडमा भने क्षति पुगेको बताइएको छ। यद्यपि मुख्य सडकमा कुनै ठूलो क्षति नपुगेकोले सवारी साधनको आवागमन भने सुचारू रूपमा सञ्चालन भइरहेको छ। उक्त सडक छिमेकी राज्य सिक्किमसँगै टिस्टा तथा कालिम्पोङको विभिन्न क्षेत्रलाई जोड्ने महत्त्वपूर्ण लाइफलाइन रोडको रूपमा रहेको छ। त्यसैले पहिरोपछि सम्बन्धित निकायले घटनालाई गम्भीरतापूर्वक लिएको छ। घटनाबारे जानकारी पाए लगत्तै सम्बन्धित निकायको अधिकारी तथा PWD का अधिकारीहरूको पहिरो गएको स्थलको स्थलगत निरीक्षण गरेका छन्।
ज्यानमालको त केही क्षति भएन कि यो घटना हुनुभन्दा अगाडि नै यो चर्केर बसेको थियो हो। त्यो रोड चाहिँ अब हामीले त्यो अब ब्यारिकेड गरेर राखेको थियौँ। त्यसको बादमा हामीले एलर्ट पनि गरेको थियौँ मान्छेहरूलाई, यहाँ बस्नु हुँदैन। सेड थियो एउटा त, बस स्टप थियो, त्यसमा मान्छे आएर बस्थ्यो। तर हामीले अब नबस्नु भनेर हामीले धेरै एलर्ट गराएको थियौँ। त्यहाँदेखिको बादमा चाहिँ राति झऱ्यो एकदम। अब राति झरेर कारणले गर्दा चाहिँ अब कुनै क्याजुअलिटिजहरू केही भएन, मान्छेलाई इन्जुर भएन, केही भएन। खालि यो चाहिँ एक्सटेन्सन गरेको वाल क्या, त्यो मात्रै झरेको। यो रोड चाहिँ अब जस्तो तस्तो छ।
रेलको जग्गाबाट हकर तथा व्यवसायीहरूलाई हटाउने अभियानको विरोधमा सोमबार दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको पहलमा सिलगढीमा विरोध र्याली तथा ज्ञापन कार्यक्रम आयोजना गरियो। रेलको अतिक्रमण हटाउने अभियानको कारण लामो समयदेखि उक्त क्षेत्रमा व्यवसाय गरेर जीविका उपार्जन गर्दै आएका धेरै हकर तथा साना व्यवसायीहरू समस्यामा परेको तृणमूल नेतृत्वले आरोप लगाएका छन्। उनीहरूको पुनर्वासको माग गर्दै उक्त कार्यक्रम आयोजना गरिएको हो। यस दिन रेल इन्स्टिट्युटको मैदानबाट दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको नेतृत्वमा र्याली निकालिएको थियो। र्यालीमा पार्टीका जिल्ला अध्यक्ष कुन्तल रोय, सिलगढी नगर निगमका पूर्व मेयर तथा तृणमूल नेता गौतम देव, विभिन्न वार्डका तृणमूल पार्षद, पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरूको उपस्थिति रहेको थियो। विभिन्न मागहरूलाई लिएर सोमबार सिलगढी महकुमा शासकको कार्यालय अगाडि वामपन्थी श्रमिक तथा किसान सङ्गठनको कार्यकर्ता र समर्थकहरूले कानुन अवज्ञा तथा जेल भरो आन्दोलनमा सहभागिता जनाए। यस दिन सङ्गठनहरूको तर्फबाट विभिन्न मुद्दालाई लिएर केन्द्रीय तथा राज्य सरकार विरुद्ध आन्दोलनकारीहरूले आवाज उठाए। कार्यक्रमलाई लिएर महकुमा शासकको कार्यालय परिसरमा ठूलो सङ्ख्यामा वाम कार्यकर्ता तथा समर्थकहरू भेला भएका थिए। परिस्थितिलाई नियन्त्रणमा राख्न प्रशासनको तर्फबाट सुरक्षा व्यवस्था पनि गरिएको थियो।
আমরা কেন্দ্রীয় ট্রেড ইউনিয়ন ফেডারেশন, সংযুক্ত কিষাণ মোর্চা, ক্ষেতমজুর সংগঠন, বস্তি উন্নয়ন সমিতি সবাই মিলে আজকে সারা দেশ জুড়ে আমাদের আইন অমান্য আন্দোলন কর্মসূচি চলছে। আমাদের 29 তারিখ, গত 29 তারিখে আমাদের কেন্দ্রীয় কনভেনশনের মধ্য দিয়ে তালকোটরা স্টেডিয়ামে 12-13 দফা দাবি আমরা গ্রহণ করেছিলাম। সেই দাবিগুলিতে দুর্বার আন্দোলন এই সময়কালে প্রচার সংগঠিত হয়েছে। আজকে জেলা সদরগুলিতে এসডিও দপ্তরে, কোথাও বা ডিএমের দপ্তরে লাখো লাখো শ্রমিক, কৃষক, ক্ষেতমজুর, বস্তির মানুষ আজকে সমবেত হয়ে আজকে আইন অমান্যে সামিল হয়েছে।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।